अब तपाईहरुले ब्याङ्कमा 4000 पैसा रेडी गरेर राख्नुहोस्, किनभने यो एक महिनाभित्रमै तीनवटा आइपिओ र एउटा एफपिओ खुल्दैछ, जसमा तपाईहरुले 4000 रुपैयाँ लगानी गरेर 35,000 भन्दा बढी कमाउन सक्नुहुनेछ। कुन कुन कम्पनीको आइपिओ, एफपिओ र त्यसैगरी कति किताको आइपिओ, एफपिओ खुल्दैछ, कति रुपैयाँले भर्न मिल्छ, यी सबै कुराहरूको बारेमा डिटेल्समा यो भिडियोमा जानकारी दिनेछु। तीनवटा आइपिओ खुलाउने कम्पनी मध्ये एउटा कम्पनी रहेको छ नेपाल माइक्रो इन्सुरेन्स। यस कम्पनीले फागुन 11 गतेदेखि फागुन 15 गते भित्रको लागि आइपिओ खुलाउनेछ। यो अवधिभरिमा आइपिओ भरिसक्नुपर्ने हुन्छ। कम्पनीले जेनरल पब्लिकको लागि 18,45,000 किता छुट्याएको छ भने प्रति किताको मूल्य 100 रुपैयाँले भर्न मिल्नेछ र आइपिओ भर्दा 10 किता भर्ने हो र 10 किता भर्नको लागि 100 रुपैयाँको दरले 1000 रुपैयाँ लाग्नेछ। र इस्यु म्यानेजरको रूपमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। र यसको लगत्तै फेरि अर्को आइपिओ खुलाउने कम्पनी रहेको छ श्रेष्ठ micro life insurance company limited. यस कम्पनीले वैदेशिक रोजगार क्षेत्रको लागि आइपिओ खुलाइसकेको छ। गत माघ 29 गतेदेखि वैदेशिक रोजगार क्षेत्रको लागि खुलेको आइपिओ बन्द भइसकेको छ। अबको लगभग 1-2 हप्ताभित्रमा चाहिँ यो कम्पनीले फेरि सबै पब्लिकको लागि आइपिओ खुलाउनेछ र वैदेशिक क्षेत्रको लागि र त्यसैगरी कम्पनी इम्प्लोइको लागि र त्यसैगरी म्युचुअल फन्डको लागि छुट्याएर जम्मा पब्लिकको लागि 18,45,000 किता चाहिँ जेनरल पब्लिकको लागि छुट्याएको छ। र प्रति किता सेयरको मूल्य भनेको 100 रुपैयाँको दरले हामीले भर्न मिल्नेछ र 10 किता भर्दा यसमा पनि 1000 रुपैयाँ लगानी लाग्नेछ। र इस्यु म्यानेजर भनेको एनआइएमबिएस क्यापिटल लिमिटेड नै रहेको छ। र यस कम्पनीको आइपिओ कहिले खुल्छ त्यसको अफिसियल डेट फिक्स भइसकेको छैन। यसको अपडेट आएपछि म तपाईहरुलाई अपडेट दिने नै छु। र त्यसपछि फेरि आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्रको लागि आइपिओ खुलाइसकेको छ र यही फागुन 5 गते वैदेशिक क्षेत्रको लागि खुलेको आइपिओ बन्द हुनेछ र त्यसको लगत्तै 2-3 हप्तापछि फेरि यसको पनि आइपिओ सबै पब्लिकको लागि खुल्नेछ। वैदेशिक क्षेत्रको लागि 10%, कम्पनी कर्मचारीको लागि 3%, म्युचुअल फन्डको लागि 5% सबै छुट्याएर यस कम्पनीले पब्लिकको लागि भनेर 14,76,000 किता सेयर निष्कासन गर्ने भएको छ। प्रति किताको मूल्य यसमा पनि 100 रुपैयाँ नै रहेको छ, यानि कि 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने भयो र इस्यु म्यानेजरको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यी तीन कम्पनीले यो महिनाभित्रमा आइपिओ खुलाइसक्नेछ। र त्यसैगरी एफपिओ खुलाउने अनुमति पाएको कम्पनी रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था। यस कम्पनीले धितोपत्र बोर्डबाट 1,95,773 किताको एफपिओ खुलाउने अनुमति पाएको छ भने यस कम्पनीको एफपिओ कहिलेदेखि भर्न मिल्छ त्यसको अफिसियल डेट एनाउन्स भएको छैन। त्यसको म अपडेट बिस्तारै दिँदै जानेछु कहिलेदेखि खुल्छ भन्ने कुरामा, तर यो महिनाभित्रमै यो एफपिओ पनि खुलिसक्नेछ। र प्रति किता एफपिओको प्राइस भनेको 100 रुपैयाँले नै भर्न मिल्छ। तर यो कम्पनीको सेयर भने अलरेडी नेप्सेमा कारोबार भइरहेको छ। अहिले हालको रेट हेर्दाखेरि 960 रुपैयाँको बराबरमा चाहिँ कारोबार भइरहेको छ। यानि कि हामीले यो एफपिओ पर्न बित्तिकै हामीले बेच्न चाह्यौँ भने 9600 अथवा कति छ त्यति बेलाको रेट त्यतिमा बेच्न सकिनेछ। यसमा हामीले 1000 रुपैयाँको लगानी गर्दाखेरि डाइरेक्ट 9000, 10,000 कमाउन सकिन्छ भनेर ग्यारेन्टी लिँदा हुन्छ अहिले नै। र यो तीनवटा आइपिओ र एउटा एफपिओ गरेर चारवटा हामीले भर्दाखेरि 4000 लगानी लाग्छ र यो चारवटै पर्यो भने 4000को लगानीमा तपाईहरुले चाहिँ 35,000 भन्दा बढी कमाउन सक्नुहुनेछ। यदि तपाईहरुले अहिलेसम्म आइपिओ, एफपिओ भर्नु भएको छैन, कसरी भर्ने त्यो थाहा छैन, के के बनाउनु पर्छ त्यो थाहा छैन र सेयर मार्केटमा इन्ट्री गर्नै भएको छैन भने चाहिँ तपाईहरुको लागि मैले A to Z process video बनाइसकेको छु। युट्युबमा गएर मनी कुरा सर्च गर्नुहोस् र प्लेलिस्टमा सेयर मार्केटको प्लेलिस्टभित्र छिर्नुहोस् र त्यहाँनिर दिएको सबै भिडियो हेर्नुहोस्। मैले सुरुदेखि सबै कुराहरू सिकाएको छु, कसरी डिमेट एकाउन्ट मेरो सेयर अनलाइनबाटै भर्न मिल्छ, कसरी बनाउने, कसरी एप्लाई गर्ने, सबै कुराहरू सिकाएको छु। त्यो भिडियोहरू हेरेर सिक्न सक्नुहुनेछ र सेयर मार्केटबाट तपाईहरुले आइपिओ, एफपिओ भर्दै सेयर मार्केटबाट अर्निङ गर्न स्टार्ट गर्न सक्नुहुनेछ।